आज 2081 साल फागुन 16 गते धरान 3 स्थित यस ग्रेसको समुद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरूलाई ग्रेसको तर्फबाट हार्दिक स्वागत ज्ञापन गर्दै आजको यस उद्घाटन समारोहलाई म अलिकति अगाडि बढाउन गइरहेको छु। र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि यस ग्रेस धरानका अध्यक्ष आदरणीय विशाल रसिकज्यूलाई दुई शब्द राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हस्, thank you, thank you Louis. फेरि पनि सम्पूर्ण मिडियाकर्मी मेरो मित्रहरू, बहिनीहरू, भाइहरू, अनि आजको विशेष अतिथि, प्रमुख अतिथि राष्ट्रिय खेलाडी एन्ड्रु लगायत सम्पूर्ण ग्रेस टिम अनि के भन्छ एजुकेसन लाइनमा अनवरत काम गर्नुहुने मेरो सबै सहकर्मी मित्रहरू पनि देखिरहेको छु। सो सम्पूर्णलाई मेरो साथी अभिभावक सबैलाई एकमुष्ट स्वागत, धन्यवाद, welcome भन्दै खास धेरै केही छैन, यो औपचारिक रूपमा धेरै गरेर भन्दा पनि काम धेरै गरौँ भन्ने हो। त्यो हिसाबले यो अफिसले यो रिबन काट्दै गर्दा भोलिको दिनमा उच्च शिक्षाको लागि धरानका विद्यार्थीहरू शिक्षित हुन्, त्यो शिक्षित हुने अभियानमा चाहिँ हाम्रै बाटो हुँदै पक्रेर जाउँ। त्यही भएर हाम्रो टिमलाई एकदम बिग कङ्ग्रेचुलेसन अनि फर्दर फ्युचरको लागि बेस्ट विसेस मलाई सहित भन्दै अब भने चाहिँ लगभग हामी के भन्छ रिबन काट्छौँ होला, त्यस पछाडि फर्दर हामी भित्र काम गर्छौँ। हस्, ल आजको उहाँको परिचय पनि बोल्दै।
Yeah. Okay.
वाह,
Please, welcome, welcome, welcome once again.
ल प्लिज भित्र
Welcome very much. Welcome, welcome.
त्यसो भने हामी अब यता।
ग्रेस इन्टरनेसनल केन्द्रीय कार्यालयका प्रतिनिधिज्यूहरू र पदाधिकारीज्यूहरू, त्यसै गरी विभिन्न युनिभर्सिटीहरूबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू एवं धरानमा विभिन्न शैक्षिक क्षेत्रमा र सामाजिक क्षेत्रमा कार्यरत सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरूलाई फेरि पनि म आजको यस कार्यक्रमको सञ्चालक लुइस जेम्स राईको तर्फबाट हार्दिक स्वागत टक्राउँदै यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। ग्रेस इन्टरनेसनल यहाँहरूले सुन्नुभए जस्तै विगत 19 वर्ष अगाडिदेखि विभिन्न देशहरूमा जस्तै युके, अस्ट्रेलिया, क्यानाडा लगायतका विभिन्न मुख्य देशहरूमा विद्यार्थीलाई शैक्षिक परामर्शदाताको रूपमा केन्द्रित रहेर कार्य गर्दै आएको यहाँहरूलाई अवगतै छ। र त्यसै गरी ग्रेस इन्टरनेसनलले आफ्नो धरानमा 19औं शाखाको स्थापना गरेको छ र त्यसैको उपलक्ष्यमा त्यसैको लागि आज हामीले समुद्घाटन समारोह भइरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै समारोहमा सभापतिको आसन ग्रहण गरिदिन हुनका निम्ति म ग्रेस इन्टरनेसनल धरानका अध्यक्ष श्री विशाल रसिक राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी म यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति आज यस समारोहकै एउटा आकर्षणको केन्द्रबिन्दु नेपाली क्रिकेटको निम्ति एउटा उज्जवल नक्षत्र, युवा खेलाडी, लोकप्रिय र प्रिय युवा खेलाडी आदरणीय दिपेन्द्रसिंह ऐरेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा म विशेष अतिथिको रूपमा ग्रेस इन्टरनेसनलका सहसंस्थापक एवं निर्देशक आदरणीय एन्ड्रयू पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथिको रूपमा विभिन्न युनिभर्सिटीहरूबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यस कार्यक्रमलाई, छोटो औपचारिक कार्यक्रमलाई अझ बढी निम्ति आदरणीय नेत्र सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई यहाँ उपस्थित रहनुभएका गण्यमान्य व्यक्तित्वहरू, मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, मैले माया गर्नुपर्ने भाइ बहिनी सबैलाई On behalf of University Canada West र मेरो व्यक्तिगत तर्फबाट यो धरानको नयाँ ब्रान्च, हामीले हरेक ग्रेसका हरेक ब्रान्चहरू चाहिँ यो ग्रेसका हरेक ब्रान्चेसहरू अहिलेसम्म हेर्ने हो भने सक्सेस पाएका छौँ। कुनै पनि हामी यो कन्सल्टेन्सी इन्डस्ट्रीमा कहिलेकाहीँ हामीलाई लान्छना लाग्ने गर्छ, त्यो रहित सेवा प्रवाह गर्न सफल भएको ग्रेस एउटा ब्रान्ड हो, जुन पहिले अस्ट्रेलिया ब्रान्ड थियो भने अहिले चाहिँ मल्टी डेस्टिनेसन ब्रान्ड हो। यसले सबै क्षेत्रमा सबै कन्ट्रीहरूमा जाने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा पाथवेको काम गर्नुभएको छ। र यो एउटा जुन उहाँहरूको ब्रान्ड छ, यो ब्रान्डमा कुनै पनि असर नपरिकन धरान ब्रान्चले धरानबाट विदेश अध्ययन गर्न जानुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एउटा पाथवेको रूपमा, पुलको रूपमा काम गरिदिनुहुनेछ भन्ने कामना गर्दै यो ब्रान्चको उत्तरोत्तर प्रगति र आगामी दिनहरूमा हामी आइरहन पाऊँ भन्दै म शुभकामना दिन चाहन्छु। धन्यवाद।
आजको यस कार्यक्रमका विशेष अतिथि एवं ग्रेस इन्टरनेसनलका सहसंस्थापक एवं निर्देशक आदरणीय एन्ड्रयू पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्रिय ग्रेसका टिमहरू र अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, रिप्रेजेन्टेटिभ विभिन्न कलेज युनिभर्सिटीबाट पाउनुभएका रिप्रेजेन्टेटिभहरू र स्थानीय यहाँ कन्सल्टेन्सी व्यवसायी साथीहरू र सम्पूर्णलाई मेरो न्यानो अभिवादन, भेरी गुड मर्निङ, नमस्कार। एज अ ग्रेस इन्टरनेसनल यहाँहरूले अवगतै छ, 19 वर्षदेखि यो इन्डस्ट्रीमा लगभग 2006देखि लगभग 18 वर्ष पार गरेर हामी 19औँ वर्षमा लागिरहेका छौँ र 19 वर्षदेखिको यो चाहिँ स्टुडेन्टको करियर काउन्सिलिङमा काम गर्दै आइरहेको ग्रेस इन्टरनेसनल आज यसरी 19औँ शाखाको रूपबाट चाहिँ धरानमा खोल्न गइरहेका छौँ। यसमा एकदमै हामी खुसी महसुस गरेका छौँ र जसरी ग्रेसले अघिल्लो दिनहरूमा स्टुडेन्टको करियर र उनीहरूको चाहिँ एब्रोड स्टडीको चाहिँ भविष्यको लागि एउटा सही गन्तव्यको लागि एउटा गाइडेन्सको भूमिका, एउटा ब्रिजको भूमिका दिलाइरहेको छ। त्यो चिजहरूमा चाहिँ आउने दिनहरूमा जसरी यहाँ धरानमा रहेर पनि ग्रेस इन्टरनेसनलले त्यही किसिमको सुविधा दिनेमा चाहिँ हामी एकदम विश्वस्त छौँ र त्यही अनुसार यहाँको टिमहरू पनि ट्रेन हुनुभएको छ र त्यही अनुसार यहाँको टिमहरूले चाहिँ स्टुडेन्टको करियरमा काउन्सिलिङ गर्नको लागि तयार हुनुहुन्छ र सम्पूर्ण धरानमा रहनुहुने विद्यार्थी, अभिभावक, सम्पूर्ण चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ ग्रेस इन्टरनेसनलबाट जसरी काठमाडौँबाट जसरी केन्द्रीय कार्यालयबाट सुविधा र गाइडेन्स पाउनुहुन्छ त्यो किसिमको सबै किसिमको फेसिलिटी हामी धरानमा चाहिँ उपलब्ध गराएर उहाँहरूलाई उहाँको करियरको काउन्सिलिङमा चाहिँ हामी सपोर्ट गर्नेछौँ। र ग्रेस इन्टरनेसनल नेपालमा नभइकन हामी विभिन्न देशहरूमा चाहिँ अहिले वर्ल्डको हामी 10वटा देशमा अवस्थित छौँ। लगभग हामी 40 प्लस ब्रान्चेसहरू India, Bangladesh, Pakistan, Kenya, Indonesia, Australia, New Zealand गरेर हामी विभिन्न देशमा चाहिँ फैलिएर रहेका छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई जुन कन्ट्रीमा जाँदै हुनुहुन्छ त्यो कन्ट्रीमा फिजिकल्ली त्यहाँनिर हामी सपोर्ट गर्ने, गाइडेन्स गर्ने, फर्दर स्टडीको लागि, कन्टिन्यू स्टडीको लागि अथवा त्यसपछिको भिजा प्रोसेसहरूमा सपोर्ट गर्ने गरेर चाहिँ हाम्रो विभिन्न स्टुडेन्ट पुग्ने देशहरूमा पनि अफिस इस्टाब्लिस गरेर विद्यार्थी भाइ बहिनीहरूलाई सपोर्ट गरिरहेका छौँ। त्यसले गर्दा चाहिँ ग्रेस इन्टरनेसनल एउटा विशुद्ध विदेशमा पढ्न जाने स्टुडेन्टको लागि गाइडेन्सको भूमिका, करियर काउन्सिलिङको भूमिका गर्छ। सो यहाँहरूले कसैले पनि केही इन्फर्मेसन लिन चाहनुहुन्छ भने अलवेज ग्रेस इन्टरनेसनललाई सम्झिन सक्नुहुन्छ। र फेरि पनि धरान टिमलाई म शुभकामना दिन चाहन्छु। यहाँहरूले जुन जमर्को गर्नुभएको छ ग्रेस इन्टरनेसनललाई धरानमा अझ अगाडि बढाउने गरेर चाहिँ यहाँ सुरु गर्नुभएको छ। यो नयाँ ठाउँमा नयाँ लोकेसनमा हामी सुरु भएका छौँ। त्यसले गर्दा यहाँ सबैलाई फेरि पनि अल the best भन्दै हामी सबैजनालाई
आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका निम्ति म आदरणीय दिपेन्द्रसिंह ऐरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनामा। यहाँ पाल्नुभएको सब युनिभर्सिटीको र हाम्रो ग्रेस फ्यामिली र पत्रकार साथीहरू मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र ग्रेस फ्यामिलीलाई एकदमै धन्यवाद दिन चाहन्छु। मलाई एज ए एम्बेसडर आफूसँग राखेर एकदमै राम्रो फिल भइरहेको छ मलाई। र धरान फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु मलाई यहाँ बोलाएर रिबन काट्न लगाएकोमा। र धरान फ्यामिलीलाई अब आगामी दिनहरूमा जस्तै ग्रेसले जसरी राम्रो गरिराख्नु भएको छ त्यसरी नै आगामी दिनहरूमा राम्रो गर्दै जानुहोला र त्यसैको लागि बेस्ट अफ लक भन्न चाहन्छु। Thank you.